दुईटा नागरिकता भएकै हो, अमेरिकामा पनि धेरैवटा केस भएको हो, गाली गरेरै कमाउन सक्ने क्षमता भएको हो। एमाले मिलेर स्थिर सरकार चलाउने र संविधान संशोधन गर्ने जहाँ जहाँ अप्ठ्यारो परेको छ, एउटा निकास त्यो। दोस्रो निकास मध्यावधिमा जाने। त्यतिका पहिलेदेखि लिएर बसिया छ। अनि अरू बेला चाहिँ उहाँले आलोचना सरकारको नगर्दा, गृहमन्त्रीको नगर्दा कारवाही गर्नु नपर्ने, अहिले गर्नुपर्ने किन? अरूमा बस्नेले आफू मातहतका चाहिँ लाई आफूले इन्फ्लुएन्स गर्न सक्नेलाई इन्फ्लुएन्स गरेर आफ्नो विरुद्ध कारवाही गर्न नदिने त उसको कुल क्यालकुलेटेड मुभ हो त्यो गृहमन्त्री हुनुमा। भारतीय मूलको नेपाली नागरिक हो, उसको दुई जेनेरेसन जनकपुरमा बसिसकेका छ, नत्र दुईटा नागरिकता भएकोलाई कारवाही नगर्ने। अनि नागरिकताको डेटको विषयमा चाहिँ सिरोसियालाई कारवाही गर्नुपर्ने, यो डबल स्ट्यान्डर्ड देखियो नि सरकारको। प्रतिशोधको भावनाले जेल राख्छ भने त्यहाँनिर चाहिँ विरोध, मेरो पनि विरोध छ, म उसलाई छोड्नु। यसैले मलाई विदेशीको भन्दा पनि रवि लामिछानेले आफ्नो बचाउको लागि गृह मन्त्रालयको दुरुपयोग गरेको र मिडियाहरूले त्यसलाई डह्रोसँग उठाएको हुनाले नि यो समस्या यो उठ्या हो। प्रेस स्वतन्त्रतामाथिको नै प्रहार हो र खास गरिकन गृहमन्त्रीमाथि लगातार लेखेपछि र गभर्मेन्टप्रति क्रिटिकल भएपछि आएको कुरा हो। यद्यपि कतिपय कुरामा म डिफर गर्छु कान्तिपुरसँग, र पनि प्रेसमाथि दमन भएको बेला कहिले पनि आफू चुप लागेको छ। नागरिकतामा नम्बरको कुरा आयो, त्यो नम्बर भने चाहिँ टेक्निसियनले राख्ने हो, त्यहीँकै सरकारको नागरिकता दिने प्राविधिकले। अब त्यसमा नम्बर फेरियो भने त्यो बुझ्न सकिन्छ, तर चाहिँ नि पक्राउ गर्नुपर्ने, गएर चाहिँ नि प्रहरीले घेराउ सञ्चार माध्यमको अफिसमा गएर गर्नुपर्ने थिएन। त्यो चाहिँ नि यो फोर्स सो गरेर पत्रकारहरूलाई तर्साउनु खोजेको। साना दलकोबाट पीडित अहिले चाहिँ को संसदमा ठुला दुईटा दल मिलेर संविधानमा आवश्यक संशोधन गरिकन चुनाव खर्च नहुने चाहिँ चुनाव पद्धति डेभलप गर्नु स्वतन्त्र छैन भन्ने कुरा देखाएको छ यसले। किनकि न्यायाधीशहरूको चाहिँ नियुक्ति गर्दाखेरि संसदले नै गर्ने र न्यायाधीशहरूसँग नेताहरूको छ, सबै ठाउँमा राजनीतिकरण भएको छ। त्यसले गर्दाखेरि अहिले हेर्ने हो भने यो सत्ताधारीहरूको नेटवर्किङ भर्सस प्रतिपक्षहरूको नेटवर्किङ, यो दुईटा धारको पनि विरोध भएको देखिन्छ। पदमा बसिराख्ने प्रवृत्ति छ।
यो प्रवृत्ति चाहिँ किन?
यसैले दुई टर्मभन्दा बढी संवैधानिक प्रमुखहरू कोही पनि हुनु नपाउने, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश र चाहिँ यता चाहिँ प्रधानमन्त्रीहरू दुई टर्मभन्दा बढी नहुने त्यस्तो संविधान संशोधन गरेर राख्नु जरुरी।
पुण्यलाल श्रेष्ठ सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अमेरिकी एम्बेसीले जो प्रेस विज्ञप्ति निकाल्यो नि व्यवसायी कैलाश सिरोहियाको लागि, त्यो विज्ञप्ति चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब राष्ट्रिय मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै माध्यमहरू ट्रान्सपेरेन्सी इन्टरनेसनलदेखि लिएर धेरैले बोल्न थालेको छ। किन भन्दाखेरि प्रेसमा दमन भयो कि भन्ने लागेर। अब म पनि 30 वर्ष पत्रकारिता गरेको, दुईचोटि पत्रकार भएर जेल गएको छु म। यसैले कसैलाई प्रतिशोधको भावनाले जेल राख्छ भने त्यहाँनिर चाहिँ विरोध, मेरो पनि विरोध छ, म उसलाई छोड्नुपर्छ। यसरी प्रतिशोधको भावनाले समात्नु हुँदैन। गृहमन्त्रीको आलोचना गरेर लेख्यो भनेर त्यो जेल हाल्नु भने उचित छैन।
अब अमेरिकाले जो विज्ञप्ति निकालेको छ नि, यसलाई चाहिँ आफ्नै हैन समर्थक अथवा धेरैले चाहिँ र वर्तमान गृहमन्त्री रवि लामिछानेलाई अमेरिकी एजेन्ट अथवा अमेरिकाको सद्भाव राख्ने मान्छे हो भनेर आलोचना गरिरहेको बेलामा अमेरिकाले चाहिँ रवि लामिछाने अथवा गृहमन्त्रीलाई सपोर्ट नगरेर अर्को व्यक्तिलाई किन सपोर्ट गर्यो? त्यो पनि के छ यसमा कूटनीति?
यो गिरफ्तारीको विरोध गरेन भने र चाहिँ रवि लामिछानेको समर्थन गर्यो भने दमनको तब आफै बदनाम हुन्छ नि। एक त्यो, दोस्रो फेरि उसले पुरा कन्डेम गरेको छैन, वार्ता गरोस् भनेर भनेको छ दुईटा रवि र उसको सिरोसियाहरूको बिचमा भनेको छ। र यो फेरि कान्तिपुर पब्लिकेसन भनेको अहिलेको मेजर पत्रकारिता जुन छ त्यसको विरोधमा पनि जान अमेरिका अथवा कुनै पनि एम्बेसी पनि चाहँदैन, कुनै पनि पार्टीहरू पनि डाइरेक्टली त्यसरी जान चाहँदैन। त्यसैले त्यो उनीहरूले वार्ता गर भनेर भनेको देखिन्छ।
अब जस्तो यो केसमा चाहिँ प्रेस स्वतन्त्रता हनन भयो भनेर सञ्चार माध्यमहरू, मूलधारका मिडियाहरू लागि परेको छन् होइन। अब विश्लेषकहरूले चाहिँ यो प्रेस स्वतन्त्रता हनन होइन, यो नागरिकताको मुद्दा हो, नितान्त बेग्लै कुरा हो भनेर जो खण्डन गरिरहेको छन् नि, यो आलोचना र खण्डन यो दुईटालाई चाहिँ कसरी हेर्नु भएको छ?
नागरिकतामा नम्बरको कुरा आयो, त्यो नम्बर भने चाहिँ टेक्निसियनले राख्ने हो, त्यहीँकै सरकारको नागरिकता दिने प्राविधिकले। त्यसमा नम्बर फेरियो भने त्यो बुझ्न सकिन्छ, तर चाहिँ नि पक्राउ गर्नुपर्ने गएर चाहिँ नि प्रहरीले घेराउ सञ्चार माध्यमको अफिसमा गएर गर्नुपर्ने थिएन। त्यो चाहिँ नि यो फोर्स सो गरेर पत्रकारहरूलाई तर्साउन खोजेकै हो।
तपाईँ पनि प्रेस स्वतन्त्रता हनन भयो भन्ने पक्ष धार।
सन्दर्भ र टाइमिङ पक्राउ गरेको हेर्दाखेरि यो चाहिँ प्रेस स्वतन्त्रतामाथिको नै प्रहार हो र खास गरिकन गृहमन्त्रीमाथि लगातार लेखेपछि र गभर्मेन्टप्रति क्रिटिकल भएपछि आएको कुरा हो। यद्यपि कतिपय कुरामा म डिफर गर्छु कान्तिपुरसँग, र पनि प्रेसमाथि दमन भएको बेला कहिले पनि आफू चुप लागेको छैन। यसपालि पनि मेरो पनि तपाईँहरूकै माध्यमबाट पनि विरोध जनाउँछु, उहाँलाई तुरन्त रिलिज गर्नु पर्यो। केस छ भने सामान्य तारिकमा राखेर बुझबुझारण गर्न सकिन्छ।
अब जस्तो गृहमन्त्री रवि लामिछाने र कैलाश सिरोहियाको यो व्यक्तिगत रूपमा लिन सकिन्छ कि नै यो झगडालाई?
सोसियल मिडिया भर्सस मूलधारको पत्रकारिता यो दुईटा बिचको द्वन्द्व पनि हो यो। यसैले अलिअलि अनलाइनहरू चाहिँ कान्तिपुरप्रति बायस छ।
अब जस्तो यसमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड उहाँहरूले चाहिँ नागरिकताको केस हो, यसमा प्रेस स्वतन्त्रता हनन अथवा प्रेसमाथिको दमन हुँदैन भनेर बारम्बार बोलिराख्नुहुन्छ होइन। त्यो कुरालाई चाहिँ सजिलो रूपमा लिन सकिन्छ कि सकिँदैन उहाँहरूको?
उहाँले 3 दिनमा छुट्नुहुन्छ पनि भन्नुहुन्छ। न्यायालय पनि स्वतन्त्र छैन भन्ने कुरा देखाएको छ यसले, किनकि न्यायाधीशहरूको चाहिँ नियुक्ति गर्दाखेरि संसदले नै गर्ने र न्यायाधीशहरूसँग नेताहरूको छ, सबै ठाउँमा राजनीतिकरण भएको छ। त्यसले गर्दाखेरि अहिले र हेर्ने हो भने यो सत्ताधारीहरूको नेटवर्किङ भर्सस प्रतिपक्षहरूको नेटवर्किङ, यो दुईटा धारको पनि विरोध भएको देखिन्छ।
जस्तो नेपाली कांग्रेस लगायत प्रायःजसो सबै पार्टीहरूले कैलाश सिरोहियाको पक्राउ जो छ यसलाई चाहिँ प्रतिशोध साध्यो सरकारले भनेर आलोचना गरिरहेको छन् होइन। अब यो प्रतिशोध साध्नुको पछाडि पनि केही कारण होला होइन, तपाईँले चाहिँ यसलाई कसरी विश्लेषण गरिराख्नु भएको छ?
यो सहकारीमा उसलाई रविलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा लगातार छापिरहेछ अझ डकुमेन्टहरूसहित कान्तिपुरले। यसैले र यही बेला चाहिँ नि यसरी पक्राउ गर्नु भने यो सर्कमस्टान्सेस, टाइमिङ, टेक्स्टहरू उसको पेपरमा जस्तो आएको छ र रविले जस्तो बोलिरहेछ त्यसले गर्दाखेरि यो इस्यु जसरी तात्या छ र त्यसले गर्दाखेरि प्रतिशोध भन्ने कुरा सर्कमस्टान्सेस र टाइमिङले बुझिन्छ।
रवि लामिछानेको सहकारी केस मात्रै नभएर अलि पहिलाको नागरिकता, अब अहिले आएर चाहिँ दुईटा दुईटा पासपोर्ट छ, त्योमा पनि पक्राउ पुर्जी जारी गरेर, त्यो अरेस्ट वारेन्ट जारी गरेर चाहिँ पक्राउ गरेर यो छानबिन हुन्छ कि नै भनेर कैलाश सूर्यले आफ्नो पक्राउ गरेर होइन जानुभएको छ भनौँ न हिरासतमा। त्यो घटना चाहिँ कति देख्नुहुन्छ दम, त्यसमा दम चाहिँ कति छ?
छ त, दुईटा नागरिकता भएकै हो, अमेरिकामा पनि धेरैवटा केस भएको हो, गाली गरेरै कमाउन सक्ने क्षमता भएको हो। रवि लामिछाने त्यो मिडियामा कसरी चाहिँ नि झम्टिन्छ अरूलाई, त्यो अनि काम रामसाम भएपछि कसरी चुप लाग्छ, त्यो त एकदम चतुर मान्छे हो। र अहिले त्यो यो यसमा पनि पैसाहरू ट्रान्जेक्सन भएको देखिएकै छ सहकारीमा पनि। यसैले के छ भन्दाखेरि यदि आफूलाई डर नभएको भए गृह मन्त्रालय नै नछोडिकन बस्नुपर्ने र जाँच गर संसदीय समिति बनाएर भनेर चोखो भएपछि त्यो केही प्रमाण नभएपछि त आफू फेरि आउन सकिन्छ नि, यदि क्लिन चिट पायो भने। तर उसले त्यो कसै जसरी भए पनि जाँचबुझै गर्न नदिने साजिस चलिरहेछ।
पछि दोहोरो पासपोर्टमा उनले आफ्नो छानबिन, निष्पक्ष छानबिन गराउँछन् कि गराउँदैनन्, के लाग्छ तपाईँलाई?
सहकारीमा गराएको छ, दोहोरोमा पनि गर्नु नपर्ने भनेर आफू त्यो न्यायाधिवक्तालाई भन्न लगाएको छ। यसैले ऊ पावरमा बस्नुपर्ने नै, गृह नै खोज्नुपर्ने कारणै त्यही हो, आफूमाथिको कारबाहीलाई रोक्ने।
न्यायाधिवक्ता, महान्यायाधिवक्तालाई चाहिँ त्यो दोहोरो पासपोर्टको मुद्दा नचलाउने शर्त राखेको चाहिँ साँचो हो?
त्यो त प्रश्नै देखिएको छ। नत्र दुईटा नागरिकता भएकोलाई कारबाही नगर्ने, अनि नागरिकताको डेटको विषयमा चाहिँ सिरोसियालाई कारवाही गर्नुपर्ने, यो डबल स्ट्यान्डर्ड देखियो नि सरकारको।
कैलाश सूर्यको नागरिकता चाहिँ नक्कली हो भनेर पनि एकदमै होइन रासोपा समर्थक कार्यकर्ताहरू भनौँ होइन, अथवा सद्भाव राख्ने भनौँ, जो पनि हुन्छ एकदमै त्यो आलोचना एकदमै कठोर टाइपको छ। कैलाश सूर्यको बारेमा उनी नेपाली पनि होइनन्, विदेशी हुन् भन्ने तरिकाको पनि त्यो एउटा इन्फर्मेसन पास गरिरहेको छ कि तपाईँले चाहिँ कैलाश सूर्यलाई कसरी बुझ्नु भएको छ?
ऊ भारतीय मूलको नेपाली नागरिक हो, उसको दुई जेनेरेसन जनकपुरमा बसिसकेको छ।
उनको नागरिकता नक्कली चाहिँ होइन त्यसो भए?
अब त्यतिका पहिलेदेखि लिएर बसिया छ। अनि अरू बेला चाहिँ उहाँले आलोचना सरकारको नगर्दा, गृहमन्त्रीको नगर्दा कारवाही गर्नु नपर्ने, अहिले गर्नुपर्ने किन?
भनेपछि रासोपा समर्थकहरू पनि बायस छन्।
रासोपा समर्थकहरू रासोपामा अर्कोलाई गृहमन्त्री दिएर आफू जाँच गराए हुन्थ्यो नि, आफूमुखी छ र चाहिँ यो पार्टीको इन्ट्रेस्ट पनि हेरेको छैन, व्यक्तिको इन्ट्रेस्ट, पावरको एक्सर्साइज गर्ने, दुरुपयोग गर्ने त्यो प्रवृत्ति त लामिछानेमा देखिएको छ।
यो दुईवटा पासपोर्ट भन्ने कुरा रवि लामिछानेमा जो आएको छ नि, यो मुद्दा नचलाउने शर्तमा चाहिँ रोकिएको छ, नचलाउने शर्त भएको छ, समझदारी भएको छ भन्ने छ नि, यो समझदारी चाहिँ कस्तो अवस्थामा हुन्छ होइन, त्यसको केही?
अनि पावरमा बस्नेले आफू मार्फतका चाहिँ लाई आफूले इन्फ्लुएन्स गर्न सक्नेलाई इन्फ्लुएन्स गरेर आफ्नो विरुद्ध कारवाही गर्न नदिने त उसको कुल क्यालकुलेटेड मुभ हो त्यो गृहमन्त्री हुनुमा।
भनेपछि दोहोरो पासपोर्टमा उहाँ चाहिँ अब म अपराधको भागीदार हुँ भन्ने उहाँलाई चाहिँ अनुभव फिलिङ त्यो आइसकेको छ।
सर्कमस्टान्सेसले भन्छ कि उहाँको चाहिँ र प्रमुख प्रतिपक्षी दलले त्यतिका दिनसम्म संसदमा सङ्घर्ष गरेर बसेपछि त्यो व्यवस्था गर्न मिल्ने आरोप पनि होइन। जाँच भनेको धेरैको जाँच हुन्छ, दोषी र निर्दोष त जाँचपछि ठहरिने कुरा हो।
जस्तो तपाईँले सोसल मिडिया र मूलधारको मिडिया भनेर अघि कुरा उठाउनु भएको थियो होइन, यो मूलधारको मिडियाले जो कुरा उठाइरहेको छन् यो सोसल मिडियाले चाहिँ नबुझेको हो या कस्तो हो अवस्था तपाईँको?
सोसियल मूलधारमा रवि लामिछानेले पत्रकारिता गर्दाखेरि र उसका मान्छेहरूले उसले जुझ्दाखेरि पनि अमेरिकामा बस्नेहरूको बाजे बाउहरूलाई यहाँ एसएमएस आउँथ्यो, रवि लामिछानेको पार्टीलाई देऊ भनेर। यसैले ऊ त एनआरएन र हरूको भोटले जितेको पारीको इन्फ्लुएन्स, बाउहरूलाई बाजेहरूलाई इन्फ्लुएन्स गरेर। यसैले सोसियल मिडियासँग त म धेरै गाँसिया चासिया छ रवि। तर यहाँको मेन लाइन मिडियाहरू चाहिँ अहिले क्रिटिकली नै लेखिरहेको छ, सब अहिले चाहिँ जोइन्ट आइसक्यो। यसैले त मेन लाइन सङ्गठनहरू एकातिर छ, सोसियल मिडियाहरू केही सोसियल मिडिया अर्कोतिर छ।
जस्तो केही भयो भने पनि यो सोसल मिडियाहरू चाहिँ किन तथ्यसम्म पुग्न सकेनन्, किन लाग्छ तपाईँलाई? मूलधारको मिडिया चाहिँ पुग्न सक्ने तथ्यसम्म, गहिराइसम्म यो सोसल मिडिया जसमा युट्युबरहरू पनि परे, तीहरू चाहिँ किन पुग्न सक्दैनन् त?
उनीहरूको मेकानिजम सानो छ, टिम सानो छ, जिल्ला जिल्लामा प्रवासमा उसका चाहिँ संवाददाताहरू छैन। अब लिमिटेसन त छ नि, उसको आर्थिक सामाजिक म्यान पावर पर्सनल लिमिटेसनहरू भएको हुनाले हो। र केही राम्रा पनि छन् सोसियल मिडिया, तर ग्याप चाहिँ छ यो दुईवटा मिडियाको बिचमा नेपालमा ग्याप छ, यसपालि त्यो प्रकट भएको छ।
अब जस्तो यो दुईजनाको झगडा साँच्चै व्यक्तिगत प्रतिशोध साध्न मात्रै हो कि अलि ठुलो लेभलको हो? किनभने विदेशीहरूको हात पनि छ, यो यिनीहरू दुईजनाको झगडा नभएर विदेशीहरूको हात छ भनेर पनि विश्लेषणहरू, आरोपहरू लागिरहेको छ कि तपाईँलाई लाग्छ यो दुईजनाको झगडामा चाहिँ विदेशी हस्तक्षेप पनि छ?
दुवै थरी दक्षिण र पश्चिमतिर नजिकका मान्छे हुन्, यसैले कसले कतातिर लाग्यो भन्ने। यसैले मलाई विदेशीको भन्दा पनि रवि लामिछानेले आफ्नो बचाउको लागि गृह मन्त्रालयको दुरुपयोग गरेको र मिडियाहरूले त्यसलाई दह्रोसँग उठाएको हुनाले नि यो समस्या यो उठ्या हो।
संसदको जो सभामुखको भूमिका, संसदमा हुनुपर्ने क्रियाकलापहरू यो जुन धारमा हुनुपर्ने थियो नि त्यो सही धारमा छैन भन्ने कुराहरू आइरहेको छ होइन? तपाईँको विश्लेषणमा चाहिँ के छ यसको?
सभामुख अलिकति चाहिँ सत्तापक्षी, खास गरी एमालेसँग नजिक रहेको छ। पहिले दमननाथ ढुङ्गानाको रेकर्ड हेऱ्यो भने अहिलेको सभामुख पार्टी लाइन अनुसार काम गर्ने देखिएको छ, त्यसैले तटस्थता देखिया छैन।
सभामुख देवराज घिमिरे होइन, उहाँको बारेमा चाहिँ थोरै भन्नुपर्दा कस्तो व्यक्तित्व उहाँ चाहिँ? आजको जो उहाँको क्रियाकलाप देखेको छ नि संसदमा, त्यो चाहिँ अलि अशोभनीय भनेर पनि आलोचना भइरहेको छ कि उहाँ शोभनीय व्यक्तित्व कि अशोभनीय?
शोभनीय अशोभनीय म भन्दिनँ, त्यो शब्द प्रयोग गर्दिनँ, तर उहाँ एमालेप्रति वफादार, आदेश र मनसाय बुझेर काम गर्ने त्यस्तो व्यक्तित्व हुनुहुन्छ।
उहाँ पनि चतुर राजनीतिज्ञको रूपमा चाहिँ
चतुरले यस्तो नाङ्गो रूपले पक्ष लिँदैन, चतुर नभएकै हो।
एक शब्दमा भन्नुपर्दा
पार्टीको लाइन अनुसार काम गर्ने, पार्टीप्रतिको वफादार हो। सभामुख भनेको तटस्थ हुनुपर्ने, त्यो तटस्थता उहाँमा देखिएन।
त्यो यो संसद यत्तिका दिनदेखि अवरुद्ध भएको भइछ होइन, अब सत्तापक्ष टसको मस भएको छैन, प्रतिपक्ष पनि त्यस्तै छ। यो अवस्था चाहिँ संसदको कहाँ गएर कस्तो अवस्थामा मोड निकास पाउला जस्तो?
अब संसारभरिको चलन सबभन्दा ठुलो दलको संसदीय व्यवस्था भएको ठाउँमा ठुलो सिट जसको धेरै छ त्यसको प्रधानमन्त्री हुन्छ, भएन भने सेकेन्ड लार्जेस्ट हुन्छ। यो थर्ड अनि त हल्लिने पिन नभए कमजोर मान्छेलाई बनाएपछि आफै स्वतन्त्र निर्णय गर्न सक्ने स्थिति प्रधानमन्त्रीको छैन। यसले गर्दाखेरि यो समस्या आएको। अर्थमेटिक, संसदको अर्थमेटिकले उहाँको कमजोर स्थिति बोध गराउँछ र स्वतन्त्र निर्णय गर्न उहाँलाई गाह्रो छ। गेरु वस्त्र लगाएर कसैलाई खुसी गर्नुपर्छ कि कस्तो हरेकसँग कम्फोर्टेबल हुनको लागि धेरै समय दिनुपर्ने बाध्यता उहाँमाथि छ।
संसदको निकास प्रधानमन्त्रीको हातमा छैन।
चिन्नु पर्यो, नभए यो सकिनु पर्यो, यो स्थिति आइसक्यो। अहिले जनतामा यो नेपालको राजनीति दुईटा पीडित छ। एउटा चाहिँ नि लोकतन्त्र भने दलतन्त्र, दलतन्त्र भने नेतातन्त्र, नेता पीडित छ नम्बर 1। यसैले एकातिर त्यो छ भने अर्कोतर्फ जस्तो रिजल्ट यो कसैको बहुमत नपुग्ने आयो, त्यसले गर्दाखेरि साना दलहरूबाट पीडित राजनीति छ अहिले। यो अर्थनीतिले गर्दाखेरि यो 10वटा 20वटा सिट हुनेले पनि प्रधानमन्त्रीको खोज्ने, यसैले यो साना दलकोबाट पीडित अहिले चाहिँ को संसदमा ठुला दुईटा दल मिलेर संविधानमा आवश्यक संशोधन गरिकन चुनाव खर्च नहुने चाहिँ चुनाव पद्धति डेभलप गर्नुपर्छ। केही देशहरूमा यस्तो पनि चलन छ कि अब जस्तै नेपालमै भन्नुहोस् न, नेपालको सरकार के टिभीहरूमा पत्रिका घोषणापत्रहरूमा घोषणापत्र छापिदिने, प्रसारण गरिदिने टिभीमा, र चाहिँ नि वडा समितिहरूले पालिकाहरूको सभा गराइदिने, एक पैसा खर्च नहुने त्यस्तो सिस्टम डेभलप गर्नुपर्छ। नभए चाहिँ यो 55-60 जना धनाढ्यले कन्ट्रोल गरेको इकोनोमी छ, बिचौलिया तन्त्र छ, भ्रष्ट। यसैले त्यसरी सुधार नगरिकन देश उँभो लाग्दैन
नेपाली कांग्रेस र नेकपा एमाले बन्यो भने चाहिँ देशको विकास पनि हुन्छ, सरकार स्थिर पनि हुन्छ होइन?
र संविधान संशोधन गर्न सक्ने स्थिति पनि आउँछ।
त्यो अवस्था चाहिँ किन आएको छैन त?
किन भन्दाखेरि अहङ्कारी छ नेताहरू, आफै चाहिँ आफै राजा सम्झिनेहरू छ र उसका छोराहरू पारस जस्तै छन्, सुन बोक्नेदेखि लिएर यिनीहरू राजा जस्ता जन्मभर बस्ने र उसका सन्तानहरू कतिपय ठुला नेताहरूको यो सुन तस्करीदेखि विभिन्न उसमा मुचिया छन्, बदनाम छन् भन्दाखेरि यसैले जहाँ शक्तिको केन्द्रीकरण हुन्छ त्यहाँ विकृतिहरू देखिन्छ, यो देखिएको छ। यसैले यस्तो प्रथा दुई टर्मभन्दा हुन नपाउने प्रथा नै गर्नुपर्छ।
अब यो कम्युनिस्टहरू र यसमा डेमोक्रेटिक होइन दुई धारका पार्टी हुन्, नेकपा एमाले र नेपाली कांग्रेस। अब यसमा फरक यी दुई पार्टीहरूलाई फरक फरक देशहरूले, शक्ति राष्ट्रहरूले आफ्नो पक्षमा काम गराउन चाहिँ लागि परेको भन्ने कुरा सुनिराखेको हुन्छ होइन। यसमा मैले तीनवटा विशेष गरेर देशको नाम तपाईँलाई भन्छु। नेपालसँग जोडिएका दुईटा छिमेकी भारत र चीन र अमेरिका, यी तीनवटा देशको चलखेल चाहिँ यो देशमा धेरै भयो होइन, सुरक्षा निकायलाई एकदमै ठुलो चुनौती हुनेवाला छ भनेर चिन्ता व्यक्त गर्ने जमात पनि बढिरहेको छ कि हामीले यो चिन्ता व्यक्त गर्नुपर्ने स्थितिमा आइसकेको छ कि कस्तो छ देशको अवस्था?
अब नेपालको भू राजनीति छिमेकीका विरुद्ध गतिविधि नेपालमा गर्न दिनु हुँदैन, नभए चाहिँ नि हामीले युक्रेनबाट पाठ नसिकेका हुन्छ। आफ्नो छिमेकीलाई चिराउने, सात समुद्र पारीको शक्तिलाई रिझाउने, जुन गल्ती गर्यो र युक्रेनले दुःख भोग्नु पर्यो, यो कुरा नेपालमा इन्डिया र चाइना दुवैको विरुद्ध गतिविधि गर्न दिनै हुन्न। नेपाललाई अरूको फुटबल ग्राउन्ड गर्नुहुन्न, द्विपक्षीय सम्बन्ध राम्रो गर्नुहुन्छ अमेरिकासँग पनि, चिनसँग पनि, इन्डियासँग पनि, तर सुरक्षा पुच्छर हुन जानु हुँदैन अर्काको, र आफ्नो छिमेकी विरुद्ध गतिविधि गर्न दिनुहुन्न। यो लक्ष्मण रेखा कोरेरै बस्नुपर्छ। यसैले परराष्ट्र नीति विवादको विषय होइन, सबैको सहमतिको एजेन्डा भएर अगाडि जानुपर्छ।
यो विषयमा गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्दै गर्दाखेरि विदेशीहरूलाई सूचना बेच्ने व्यक्तिहरू पनि यो संसदभित्र छन् भनेर एकदमै स्पष्ट शब्दमा भन्नुभयो होइन। हाम्रो देशको नेताहरू विदेशीहरूलाई सूचना बेच्छन् कि बेच्दैनन् होइन, बेच्छन् भने कस्तो सूचना हुन्छ त्यो बेच्ने सूचना होइन, त्योमा पनि अलि स्पष्ट पारिदिनुहोस् न।
काङ्ग्रेसले त्यो शब्द रेकर्डबाट हटाउनुपर्छ भनेर अहिले भनिरहेछन्।
त्यो अलि गम्भीर अपराध एक आरोप हो। उहाँले त्यो बोलेपछि त्यो प्रमाणित गर्न सक्नुपर्छ, होइन भने ढल्किया छन्, कमजोरी देखाएका छन्, तर चाहिँ सूचना नै बेच्यो भने त्यो चुप लाएर बस्नु हुँदैन, त्यो बेच्नेलाई कारवाही गर्नुपर्छ प्रमाणित गरेर। यसैले यो यस्तो लान्छना बिना प्रमाण लगाउनु हुँदैन। लगाइसकेपछि त्यो प्रमाणित गरेर देखाउन सक्नुपर्छ, नभए चाहिँ नि त्यो गल्ती आफ्नो स्वीकार्नुपर्छ बोलेको कुरा।
मन्त्रीको हातमा त्यस्तो कुनै इन्फर्मेसन, सूचना अथवा प्रमाण नभएर त नबोलेको होलान् होइन? तपाईँलाई के लाग्छ रवि लामिछानेको उहाँको चरित्र हेर्दाखेरि प्रमाण पुर्याएर बोल्नु भएको होला कि नपुर्याएरै?
म उहाँको प्रवक्ता होइन।
कस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यस्तो गम्भीर आरोप लगाउनेले प्रमाणित गर्न सक्नुपर्छ, कारवाही गर्न सक्नुपर्छ, नभए यस्तो गम्भीर आरोप लगाउनु मिल्दैन।
जस्तो यति ठुलो पदमा बसेको मान्छे चाहिँ एकदमै आलो काँचो भयो भनेर एकदमै ठुलो ठुलो आरोपहरू पनि होइन, आलोचनाहरू पनि भए होइन। तर आज भोलि गृहमन्त्री चाहिँ एकदमै चुपचाप हुनुहुन्छ, अन्डरग्राउन्ड जस्तो होइन। साँच्चै उहाँसँग प्रमाण नभएर हो कि कस्तो अवस्था आउँछ यस्तो बेलामा?
बोल्नु अगाडि विचार पुर्याउनुपर्छ, बोलेपछि त्यो प्रमाणित गर्नुपर्छ, सक्नुपर्छ, होइन भने अब जिम्मेवारीबाट हट्न सक्नुपर्छ।
निकास, गृहमन्त्रीलाई निकास भनेपछि उहाँको राजीनामा अन्तमा आउँछ जसरी पनि। हामी अन्ततिर पनि छौँ होइन। नेपाली जनताले अहिलेको अवस्थामा चाहिँ के कुरा बुझ्यो भने चाहिँ हामी जति पनि समस्याहरूबाट घेरिएका छौँ नि त्यो समस्याबाट पार हुन सक्छौँ।
यो समस्याबाट पार हुने मैले अघि नै भने नि दुईवटा उपाय हो कि चाहिँ दुईवटा ठुलो दलहरू मिलेर स्थिरता दिनु पर्यो, संविधान संशोधन गर्नु पर्यो एक। अब दुईटा ठुला दल मिल्न सक्दैनन् भने संसदको निकास एमाले र काङ्ग्रेसले कुरा गरे मात्र हुन्छ।
भनेपछि पुष्पकमल दाहाल प्रचण्ड अहिले स्यान्डविच भइरहेका छन् एमाले काङ्ग्रेसको बिचमा भनेर जो आलोचना हुन्छ, प्रतिक्रिया विश्लेषणहरू हुन्छ, त्यसमा सत्यता छ।
दुईटा अहिले अल्टरनेटिभ, एउटा चाहिँ काङ्ग्रेस र एमाले मिलेर स्थिर सरकार चलाउने र संविधान संशोधन गर्ने जहाँ जहाँ अप्ठ्यारो परेको छ, एउटा निकास त्यो। दोस्रो निकास मध्यावधिमा जाने।
यो मध्यावधिमा जाने कुरा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मनसाय हो भन्छन् होइन।
अवश्य उहाँ त चाहिँ पहिले पनि संसद दुई दुईचोटि भङ्ग गर्ने र अहिले पनि यो संसद चलेन यो भङ्ग गरौँ भन्ने मौका खोजिराख्नु भएको छ। एकातिर त्यो छ भने अर्कोतर्फ चाहिँ काङ्ग्रेसले पनि त्यो गर्न पाएपछि अहिले सडकमा पनि आन्दोलन गर्ने भनेको मतलब मध्यावधि गऱ्यो भने संसददेखि सडकसम्म हामी आन्दोलन गरेरै चाहिँ जनताको बिचमा जान्छौँ भनेर जान थाले हो। यो नयाँ कार्यक्रम आइसकेपछिको लक्षण त्यही देखिन्छ।
भनेपछि संसद अब यो आज कार्यक्रम नीति तथा कार्यक्रम होइन, बजेटको कुराहरूको समय एकदमै साँघुरिँदै गइसकेको छ होइन। यो सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
अब प्रधानमन्त्रीले अध्यादेशबाट पनि हामी बजेट ल्याउँछौँ भनेर आफूले पनि संसद चाहिँ अहिले सेसनै बन्द गरिदिने अलि भन्ने छ। मतलब संवाद गर्नुपर्ने प्रतिपक्ष र सरकारको बिचमा त्यो कमी देखियो, जबकि चाहिँ निरन्तर संवाद गरिराख्नुपर्ने हो।
अब जस्तो नेपाली काङ्ग्रेसले संसद खुल्नै दिएन होइन, त्यो नेपाली काङ्ग्रेस इतिहासको सबैभन्दा बलियो प्रतिपक्ष रह्यो भनेर जो प्रतिक्रिया आइरहेको छ नि, त्यो प्रशंसाको लायक छ अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस?
छैन, उनीहरूले पनि एउटा निकास खोज्नुपर्ने हो, जिद्दी गरेर बस्नु नपर्ने हो। र सत्तापक्षले पनि प्रतिपक्षलाई पेलेर जान्छु भनेर गर्नु नपर्ने। यसैले अहिले चाहिँ नि दुवैतिरको अविवेकले काम गरेको छ।
अब 2 दिन जति बाँकी छ होइन, नेपाली कांग्रेसको सडक आन्दोलन सुरु हुन, त्यो सडक आन्दोलनले रवि लामिछानेको गृहमन्त्री पद धरापमा पार्छ या पार्दैन, कस्तो छ तपाईँको प्रतिक्रिया?
एमाले उहाँलाई रक्षा गरेको रवि लामिछानेलाई प्रधानमन्त्रीले त अलिकति आयोग बनाऊ जाँच गराउँ भनेर भनिसक्या, तर चाहिँ नि ओलीजीले नि उहाँको रक्षा गरेको। त्यो किन भन्दाखेरि उहाँको दिमागमा के पर्यो भन्दाखेरि कांग्रेसले रविलाई टार्गेट बनाएर यो समीकरण अहिले भड्काउनु खोज्या हो गठबन्धन, यसैले भनेर उसले बढी डिफेन्ड गरेको। यसैले त्यहाँ वास्तवमा रविलाई बोक्ने चाहिँ स्थिति आएको यो चाहिँ गठबन्धन भड्काउने चालबाजी कांग्रेसले गर्यो कि भन्ने लागेर हो।
अब जस्तो यो गठबन्धनमा अब हुन त संसद गणितको खेल पनि हो होइन, एकजना रवि लामिछानेले राजीनामा दिएर सरकारलाई समर्थन गरिराखेको भए यति समस्या हुन्थेन भनेर पनि अघि तपाईँले पनि थोरै कुरा त उठाउनु भयो होइन। रवि लामिछानेलाई पुरा त्यो उहाँको पार्टीले पुरै सरकारी झ्याप्पै छोड्नुपर्ने त्यस्तो बाध्यता छ कि यो चलन चल्तीमा अरू ठाउँहरू विदेशमा पनि कस्तो छ यो अवस्था?
यो ठाउँमा के व्यक्ति त्यो रासोपासँग भन्दा पनि रवि लामिछाने उसको चाहिँ नि सहकारीको हिनामिनादेखि लिएर उनको चाहिँ दुईवटा पासपोर्ट यी कुराहरू नै हो। यसैले त्यो रासोपा विरुद्ध भन्दा पनि रवि लामिछाने विरोधमा हो। त्यसैले रासोपाले रवि लामिछाने सँगसँगै पार्टीलाई क्षति लानु हुँदैन,
अब रवि लामिछाने नै भनेको नै रासपा हो भनेको भए त अहिले इलाममा निर्वाचन भयो होइन, जमानत पनि जफत भयो कि। रवि लामिछाने पनि गएका थिए प्रचार प्रसारमा त्यत्रो दिन होइन, गृहमन्त्री नै सरकारी तलब सेवा सुविधा खाएर पार्टीको व्यक्तिगत काममा हिँडेको भनेर आलोचना हुँदा भएको पनि सर्वविदितै छ होइन। अब रासपा भनेको रवि लामिछाने होइन भन्ने कुरा पनि त प्रमाणित भइसक्यो त, होइन र?
त्यो त सिक्या हुनु पर्यो नि। यसले यो विभिन्न काण्डहरूमा पासपोर्ट काण्डदेखि लिएर यो सहकारी काण्डमा मुछिया हुनाले त्यहाँ प्रतिकूल असर पर्या हो। यसैले एकै होइन, उसलाई नै आवश्यकताभन्दा बढी टाउकोमा बोकेर हिँड्या हुनाले रासोपाको नवोदित व्यक्तित्वहरूलाई पनि धक्का पर्न गएको हो।
अब यो रासोपाको मात्रै समस्या नभएर नेकपा एमालेमा पनि यही समस्या छ, नेकपा माओवादीमा पनि यही समस्या छ होइन, र नेपाली कांग्रेसमा पनि यही समस्या छ कि अध्यक्ष, सभापति, प्रमुख होइन नै सर्वे सर्वा हुने यो अवस्था चाहिँ हाम्रो जस्तो गरिब देशहरूमै नै किन हुन्छ प्रायः जसो?
किन हुन्छ भन्दाखेरि नमरुन्जेल पदमा बसिराख्ने प्रवृत्ति छ।
यो प्रवृत्ति चाहिँ किन?
यसैले दुई टर्मभन्दा बढी संवैधानिक प्रमुखहरू कोही पनि हुनु नपाउने, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश र चाहिँ नि यता चाहिँ प्रधानमन्त्रीहरू दुई टर्मभन्दा बढी नहुने त्यस्तो संविधान संशोधन गरेर राख्नु जरुरी देखिन्छ।
अब यतापट्टि चीनमा पनि यस्तै व्यवस्था, यता भारतमा पनि त्यस्तै व्यवस्था, अलि पर गयो रसियामा पनि त्यस्तै व्यवस्था होइन। यो नेपालमा चाहिँ यति फराकिलो मन गराएर नेताहरू संविधान संशोधन गर्न मन गर्लान् त?
संसद विघटन गरिकन यस्तो गाई जात्रा चलाइरहनुभन्दा मध्यावधि चुनावमा जानुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँको मिडियाहरूलाई।